नमस्कार साथीहरू, फन एन्ड नलेज च्यानलमा सबैलाई स्वागत छ। यो भर्खरै पुस 7 गते नेपाल सरकार शिक्षा सेवा आयोगले निम्न माध्यमिक तह र प्रावितर्फ शिक्षकको पद पूर्तिका लागि विज्ञापन प्रकाशित गरेको छ। यसभन्दा पहिला माध्यमिक तहको लागि विज्ञापन प्रकाशित गरेको थियो र अहिले आधारभूत तहको लागि विज्ञापन प्रकाशित गरेको छ। हरेक अनिवार्य तथा अन्य केही विषयको लागि ठुलो मात्रामा शिक्षकको लागि विज्ञापन प्रकाशित गरेको छ। सातै प्रदेशमा विभिन्न विषयको लागि विज्ञापन प्रकाशित गरिएको छ भने धेरैजसो विषयहरू अनिवार्य रहेका छन् र केही विषयहरू अन्य पनि रहेका छन् र अहिले भर्खरै प्रचलनमा आएका विषयहरू पनि रहेका छन्। गणित, विज्ञान, संस्कृत व्याकरण, संस्कृत भाषा, संस्कृत कर्मकाण्ड जस्ता विषयहरू पनि रहेका छन्। र मलाई लाग्छ यो विज्ञापन सबै साथीहरूले हेरि पनि सक्नुभएको होला र कतिपय साथीहरूले अनलाइन मार्फत दरखास्त आवेदन पनि दिइसक्नु भएको होला। म यसमा धेरै कुरा चर्चा गर्न चाहन्न। म अहिले हजुरहरूलाई आधारभुत तह र माध्यमिक तह, आधारभूत भन्नाले निम्न माध्यमिक तह र प्रावितर्फ, अनि माध्यमिक तहमा सुरुमा हाम्रो सामान्य परीक्षा हुन्छ। त्यो सामान्य परीक्षामा कुन कुन कन्टेन्टबाट प्रश्नहरू सोधिन्छन् र कस्ता प्रश्नहरू सोधिन्छन् त्यसको स्याम्पल नमुना लिएर आएको छु। सबै स्याम्पल हेर्नको लागि यो भिडियो स्किप नगरिकन पुरा भिडियो हेरेर साथ दिनुहोला र फन एन्ड नलेज च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। हामी यो विज्ञापनमा हेर्न सक्छौँ, यहाँ भनिएको छ परीक्षाको किसिम लिखित परीक्षा, सामान्य र विषयगत। पहिला सामान्य हुनेछ। यो सामान्य हाम्रो सामान्य परीक्षा चाहिँ सबै विषयको लागि एउटै किसिमको हुनेछ र विषयगत परीक्षा चाहिँ हरेक विषयको लागि स्पेसिफिक हुन्छ। प्रत्येक विषयको आफ्नो आफ्नो कन्टेन्टद्वारा प्रश्नहरू काटिनेछ विषयगत परीक्षाको लागि। अनि अन्तिममा हाम्रो अन्तर्वार्ता हुनेछ। अब रह्यो परीक्षा सञ्चालनको मिति। लिखित परीक्षा सामान्य, यो सामान्यतर्फको परीक्षा चाहिँ हाम्रो 2078 साल 12 महिना 7 गते, यहाँ डेट पनि हेर्न सक्छौँ हामीले, 11 बजे, यो डेट नबिर्सिनु होला सबै एक्जाम दिने साथीहरूले, 11 बजे हुनेछ। र लिखित परीक्षा विषयगतको मिति चाहिँ जब यो सामान्य लिखित परीक्षाको नतिजा प्रकाशन हुन्छ त्यसपछि यो लिखित परीक्षा कहिले हुने भनेर विज्ञापन प्रकाशित हुनेछ र लिखित परीक्षा विषयगतको नतिजा आएपछि मात्र अन्तर्वार्ता कहिले हुने, कहाँ हुने भन्ने कुराको विज्ञापन प्रकाशित हुनेछ। र सबै प्रदेशको लागि आफ्नो आफ्नो सेन्टरहरू राखिएको छ परीक्षाको लागि। दरखास्त दस्तुर पनि हजुरहरूले यही विज्ञापन पढ्न सक्नुहुन्छ। 700 रहेको छ र समावेशी समूहको लागि थप 500 का दरले दरखास्त दस्तुर बुझाउनु पर्नेछ र अन्तिम मिति चाहिँ 2078 10 महिना 6 गते रहेको छ दरखास्त आवेदन दिने। र डबल दस्तुर दिएर पनि यदि केही कारणवश हजुरहरूले टाइममा समयमा 2078 साल 10 महिना 6 गतेभित्र दरखास्त आवेदन भर्न पाउनु भएन भने दोब्बर दस्तुर बुझाई दरखास्त आवेदन दिन सक्नुहुनेछ। त्यसको मिति रहेको छ 2078 साल 10 महिना 13 गते। र अहिले म चाहिँ हजुरलाई ढिला नगरी आधारभूत तहतर्फको परीक्षाको सामान्य परीक्षाको नमुना प्रश्न र माध्यमिक तहको परीक्षाको नमुना प्रश्नको बारे चर्चा गर्न गइरहेको छु। सामान्यतर्फ सामान्य परीक्षाको नमुना प्रश्न यो आधारभूत तहको लागि हो। शिक्षा सेवा आयोग खुल्ला प्रतियोगितात्मक परीक्षा नमुना स्याम्पल प्रश्न 2077 सामान्य परीक्षा। यो शिक्षा सेवा आयोगले 2078 को लागि पनि 2077कै सामान्य परीक्षाका लागि त्यही ढाँचा राखेको छ।
सामान्य परीक्षामा आधारभूत तहमा सामान्य ज्ञानदेखि प्रश्नहरू सोधिनेछन्। हजुरहरूले सामान्य ज्ञान अध्ययन गर्नुपर्नेछ खण्ड कमा। खण्ड खमा शिक्षा सम्बन्धी आधारभूत ज्ञानहरू हासिल गर्नुपर्नेछ। खण्ड ग सूचना तथा सञ्चार प्रविधि, सूचना तथा सञ्चार प्रविधि सम्बन्धी हजुरले ज्ञान हासिल गर्नुपर्नेछ। सूचना तथा प्रविधि सम्बन्धी कस्ता कस्ता प्रश्न हुन्छन्, यसको विभिन्न वेबसाइटहरू पनि रहेको छ र मेरै वेबसाइट पनि रहेको छ। मैले यसपछि यिनै प्रश्नहरूको चर्चा गर्नेछु। हजुरहरूले यिनी प्रश्नहरू हेर्नको लागि यही मेरै च्यानल पनि हेर्न सक्नुहुनेछ। र खण्ड घमा संविधान तथा शिक्षा सम्बन्धी ऐन तथा नियमावलीहरू, संविधान तथा शिक्षा सम्बन्धी ऐन तथा नियमावलीहरूबाट पनि हजुरलाई सामान्यतर्फ प्रश्नहरू राखिनेछ। यस सम्बन्धी पनि हजुरले अध्ययन गर्न जरुरी छ। र खण्ड ङमा बौद्धिक प्रश्नहरू, बौद्धिक प्रश्न भन्नाले हजुरले सोचेर बुझेर लोजिक लगाएर गर्नुपर्ने प्रश्न बुझिन्छ। यसमा धेरै नै लोजिक लगाएर गर्नुपर्ने प्रश्नहरू हुन्छन् र कतिपय प्रश्नहरू निकै कन्फ्युजन र कतिपय प्रश्नहरू चाहिँ सजिलो पनि पर्न सक्छन् बौद्धिक परीक्षणमा। भने यहाँ चाहिँ हामीलाई प्रत्येक कतिवटा खण्ड भनियो हामीले, खण्ड ङसम्म कति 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 प्रत्येक खण्डबाट कति कति प्रश्न सोधिने भन्ने कुराहरू लेखिएको छ यो द्रव्य पृष्ठमा, पढ्न सक्नुहुन्छ हजुरले यसलाई पज गरेर। र म अहिले चाहिँ माध्यमिक तह सामान्य परीक्षाको नमुना प्रश्न देखाउन गइरहेको छु। लगभग कुराहरू आधारभूत तहको सामान्य परीक्षाको र माध्यमिक तहको लगभग सेम नै रहेको छ। त्यही पनि केही कुराहरू कन्टेन्टहरू अहिले गहिराइसम्म पुगेर सोध्न सकिने सम्भावना रहनेछ माध्यमिक तहमा। त्यसकारण आधारभूत तहमा भन्दा माध्यमिक तहमा आवेदन दिने शिक्षकहरू अथवा साथीहरूले चाहिँ ध्यान दिनुहोला। सामान्य ज्ञानतर्फ प्रश्नहरू राखिनेछ पहिला। यसमा पनि पूर्णाङ्क 100, उत्तीर्णाङ्क 50, 1 घन्टामा सक्नुपर्नेछ यो पेपर। सामान्यतर्फ क्वेसनहरू राखिनेछ खण्ड कमा। त्यसपछि खण्ड खमा शिक्षा सम्बन्धी आधारभूत ज्ञान, यो निम्न माध्यमिक तथा प्राविधिकतर्फ पनि थियो। खण्ड घमा बौद्धिक परीक्षण गरिनेछ, दिमाग खियाउने क्वेसनहरू राखिनेछ, यसको तयारी गर्नुपर्नेछ भने खण्ड घमा सूचना तथा प्रविधि तर्फका क्वेसनहरू राखिनेछ र खण्ड ङमा संविधान तथा शिक्षा सम्बन्धी ऐन तथा नियमावलीहरू सम्बन्धी प्रश्नहरू राखिनेछ र यसमा ठुलो तयारी गर्नुहोला। र द्रव्य दृष्टि पनि दिएको छ, प्रत्येक भाग अथवा खण्डबाट कति कति प्रश्न सोधिने र कति कति अङ्कभारका प्रश्न हुन् भन्ने कुरा यहाँ लेखिएको छ स्पष्ट रूपमा, यो पढ्न सक्नुहुन्छ। र यसै गरी हजुरले तयारी पनि गर्नुपर्ने हुन्छ। यहाँ हेर्न सक्छौँ हामीले प्राकृतिक खण्ड क सामान्य ज्ञानबाट 2 अङ्क भार भएका 20 प्रश्न, 2 अङ्क भार 20 प्रश्न हुनेछन्, 2 अङ्क भार 40 अङ्क भार 40 अङ्क भइहाल्यो। खण्ड ख देखि शिक्षा सम्बन्धी आधारभूत ज्ञानबाट 12 प्रश्न, खण्ड ग बौद्धिक परीक्षणबाट 8 प्रश्न, खण्ड घ सूचना तथा प्रविधि परीक्षाबाट प्रविधिबाट 5 प्रश्न, खण्ड ङ संविधान तथा शिक्षा सम्बन्धी ऐन तथा नियमावलीबाट 5 प्रश्न गरी जम्मा 50वटा प्रश्नबाट 100 पूर्णाङ्कको परीक्षा लिनेछ। मतलब प्रत्येक प्रश्नको अङ्कभार चाहिँ 2 हुनेछ, यो बुझ्नुपर्नेछ। र खण्ड कबाट 20वटा प्रश्न, एकदम धेरै प्रश्न चाहिँ खण्ड क सामान्य ज्ञानबाट आउनेछ, यसलाई ध्यान दिनुहोला साथीहरू र राम्रोसँग तयारी गर्नुहोला। म तयारीका लागि विभिन्न नमुना प्रश्नहरू पनि ल्याउनेछु यसपछिको भिडियोहरूमा। मेरो च्यानललाई सब्सक्राइब लाइक सेयर पनि गरिदिनु होला। र मैले वेबसाइटको लिङ्क पनि मेरो अर्को भिडियोमा राखिदिनेछु र त्यसमा हामी विभिन्न कस्तो कस्तो प्रश्नहरू शिक्षा सेवा आयोगद्वारा सोधिएको थियो र सोधिनेछ उक्त कुरामा चर्चा गर्नेछौँ। अहिलेलाई धन्यवाद। च्यानललाई सब्सक्राइब गरिदिनु होला।